सर्वप्रथम त यो एमसिसीको बारेमा आज यहाँ सानो केही बोल्न पाउँदा मलाई पनि खुसी लागेको छ, किनभने म अमेरिकामा 2009मा जाँदाखेरि मैले साथीहरूसँग मिलेर 5वटा एजेन्डा बनाएको थिएँ। किनभने अब हामी सबैलाई थाहा छ, अब नेपाल सरकारको खासै गाइडेन्स पनि हुँदैन, के गर्ने भन्ने कुराहरू पनि अलि फ्लेक्सिबल हुन्छ, राजदूत भएर गए पनि। अनि मैले त्यो मध्येमा एउटा नम्बर 1मा नेपाल र अमेरिकाको बिचमा ट्रेड एग्रिमेन्ट गराउँछु भन्ने विचार थियो। अनि दोस्रो अब एउटा एम्बेसडरको कर्तव्य पनि हो, अमेरिकाबाट आउने एड एसिस्टेन्सहरू बढाउनु पर्ला भन्ने मैले एउटा एजेन्डा राखेको थिएँ। त्यो एड चाहिँ दुइटैमा पर्छ, एउटा चाहिँ युएसएआइडीबाट आउने एड पनि हो र दोस्रो चाहिँ यो मेलेनियम च्यालेन्ज कर्पोरेसन पनि हो। अनि तेस्रो चाहिँ धेरैको एउटा के भनाइ थियो भने अब नेपालमा पिस प्रोसेस आइसकेपछि यो सस्पेन्ड भएको पिस कोरहरूलाई पनि फिर्ता ल्याउनुपर्छ भन्ने कुराहरू पनि थियो, त्यो पनि एउटा एजेन्डामा राखेको थिएँ। र यो लगायत अरू एउटा अमेरिकाको क्यापिटल हिलमा एउटा नेपाल ककस भन्ने इस्ट्याब्लिस गर्नु पर्यो फर the first time भन्ने पनि विचार गरेका थिएँ। यो सबै कुराहरूको कन्टेक्स्टमा एमसिसीको अफिसमा सायद नेपाली पदाधिकारीहरूको तर्फबाट जाने म पहिलो नै व्यक्ति थिएँ होला त्यो अमेरिकामा गएपछि 2010मा। र उनीहरूसँग कुरा गरेर के गरिकन हामीले एमसिसी नेपालमा ल्याउन सक्छौँ भन्ने अलिकति छलफल पनि भयो, अलिकति फ्रेन्डसिप पनि भयो, कुराकानीहरू पनि भयो। र त उनीहरूले त्यति बेला हामीलाई के देखाएको थियो भने यो चाहिँ केही आधारहरू छ यसको, र अहिले हामीले पत्र पत्रिकामा पनि देख्छौँ, सबैमा देख्छौँ, 20वटा सूचकाङ्कहरू छ। त्यो सूचकाङ्कहरूमध्ये एउटा डेमोक्रेटिक इन्स्टिट्युसनहरू भएको, मानवाधिकारलाई अलिकति संरक्षण गर्ने, ट्रेड इन्भेस्टमेन्टमा केही भनौँ न अलिकति मार्केट ओरिएन्टेड भएको देश होइन, र अनि जनताको लागि खास गरी सोसियल सेक्युरिटी, सोसियल यो लिभलीहुड सम्बन्धमा अलिकति सरकारले इन्भेस्टमेन्ट बढाएको। त्यस कारणले गरिबी निवारणदेखि लिएर मार्केट इकोनोमी यो सबैलाई हुने गरिकन केही उहाँहरूले सूचकाङ्कहरू बनाउनु भएको थियो। त्यो सूचकाङ्कहरूको केही अङ्क हासिल गरेपछि मात्रै नेपाल क्वालिफाई हुने थियो। र अब हामीले अलिकति आर्ग्यु पनि गऱ्यौँ, तिमीहरूले तयार गरेको सूचकाङ्कहरूमा चाहिँ हाम्रो चाहिँ आर्थिक सर्वेक्षण हेर्नु पर्यो, नयाँ तथ्याङ्कहरू हेर्नु पर्यो, यी आधारले गर्दा पनि हाम्रो सूचकाङ्कहरू परिवर्तन हुनुपर्छ भन्ने कुराहरू हाम्रो आर्गुमेन्टहरू चलिरहन्थ्यो, अलिअलि भेटघाट हुन्थ्यो। र फाइनल्ली 2011को डिसेम्बर महिनामा, अब यो डेट पनि भनौँ मैले यहाँ, किनभने अब सबभन्दा पहिला यसको खबर पाउने त मै नै हुन्छु एज एन एम्बेसडर। अब 2011 सालको डिसेम्बर 16 फ्राइडेको दिनमा यसको बोर्ड मिटिङ बस्यो। बोर्ड मिटिङ चाहिँ फेरि यो युएसएआइडी जस्तो होइन, युएसएआइडी चाहिँ अमेरिकी सरकार अन्तर्गतकै युएसएआइडी हो, ट्रम्प एडमिनिस्ट्रेसनले जे भन्यो त्यही हुने हो युएसएआइडीमा। एमसिसी भनेको चाहिँ एउटा छुट्टै कर्पोरेसन हो, एउटा इन्डिपेन्डेन्ट अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ सिनेटले भोट गरेर, भनेको मतलब डेमोक्रेट्सले पनि रिपब्लिकनहरूले पनि भोट गरेर बनाएको अफिस हो र यो इन्डिपेन्डेन्ट। यहाँका प्रतिनिधिहरू हुन त पदेन, त्यहाँको सेक्रेटरी अफ स्टेट चाहिँ अध्यक्ष हो एमसिसी बोर्डको, र त्यसको भाइस प्रेसिडेन्ट चाहिँ ट्रेजरी सेक्रेटरी, हाम्रो अर्थमन्त्री भनेको जस्तो, अरू चाहिँ उनीहरूले ब्यालेन्स गरेर दुवै पक्षको मान्छेहरू राखेर बनाएको हो। त्यो बोर्डले डिसेम्बर 16 दिनमा बसेको बैठकमा नेपाल पनि अब इलिजिबल भयो भन्ने चिठी अनि मैले राति 9 बजे पाएको, किनभने अब हाम्रो इमेल सिस्टम यस्तै हो, पर्सनल इमेलमा चलाइरहेको हुन्छ, मेरो इमेल अहिले पनि चलिरहेछ होइन, त्यही पहिलादेखिको हो। त्यस कारणले राति 9 बजे मैले एउटा कङ्ग्रेचुलेसनको नोट र एउटा लामो चिठी, एक पेजको चिठी पनि पाएको थिएँ। र यसको मुख्य उद्देश्य नै त्यहाँ पनि लेखिएको छ, एमसिसीको यो अनलाइनमा भएको इन्ट्रोडक्सनहरूमा पनि लेखिएको छ, आर्थिक विकास र गरिबी निवारण। आर्थिक विकास र गरिबी निवारण नै यसको मुख्य उद्देश्य हो। कसरी आर्थिक विकासमा सघाउ पुर्याउन सकिन्छ र गरिबी निवारण, गरिबी निवारणको एउटा होला, किनभने यो टेररिजम किन बढ्यो भन्दा गरिबीको कारणले पनि बढ्छ होइन, यी व्यापक कुराहरूले दुई देशको बिचमा कन्फ्लिक्ट बढ्छ, के कारणले बढ्छ भन्दा गरिबीले पनि बढ्छ। एउटा धनी देश छेउमा छ, एकदमै गरिब देश नजिक हुन पनि सक्दैन, गाह्रो हुन्छ। त्यस कारणले वर्ल्ड वाइड नै यो विकसित देशहरूले यो विकासोन्मुख र अल्पविकसित देशहरूलाई एउटा सहयोग गर्नैपर्छ भन्ने एउटा भनौँ न म्यान्डेट पनि छ। कुल गृहस्थ उत्पादनको 0.7% दिनुपर्छ भन्ने कुराहरू इन्टरनेसनली एक्सेप्टेड पनि भएको छ। यी सबै कुराहरूले गर्दा यो एमसिसी चाहिँ अलिकति ठुलो रकम, युएसएआइडीको सानो सानो रकम हुन्छ, धेरैमा छरिएको हुन्छ र यसले चाहिँ ठुलो पूर्वाधारमा र ठुल्ठुलो कार्यक्रमहरूमा यसले सहयोग गर्छ। र यो चाहिँ एक वर्षभन्दा बढीको, जस्तो नेपालमा 5 वर्षको भन्ने आएछ, त्यो आयो। अनि त्यसपछि त्यसको लगत्तै त्यसको 3 हप्तापछि त्यति बेर प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँलाई लेखेको चिठी पनि मै मार्फत आयो। मैले त्यसपछि उहाँलाई पनि भनौँ न एउटा शुभकामना, कङ्ग्रेचुलेसन्स भनेर, अनि त्यहाँ दुईवटा कुरा पनि गरिएको थियो। एउटा नेपालभित्र एउटा हाम्रो फोकल पोइन्ट तोकिदिनु पर्यो, हामीले चाहिँ कन्ट्याक्ट गर्ने फोकल पोइन्ट तोकिदिनु पर्यो भनेर पनि लेखिएको थियो। अब म चाहिँ धेरैसम्म सरकारमा बसेको हुनाले मलाई चाहिँ अलिकति काम गर्न धेरै नै सजिलो थियो एज एन एम्बेसडर, किनभने गृह सचिवलाई मैले इमेल लेखेँ भने पनि उहाँले इमेलमै जवाफ दिनुहुन्थ्यो, अर्थ सचिवलाई लेख्यो भने पनि उहाँले इमेलमै जवाफ दिनुहुन्थ्यो। तर मेरो कर्तव्य के हो भने म परराष्ट्र मन्त्रालयलाई जानकारी दिएर मात्रै सबै कुरा गर्नुपर्छ। तर मैले सिसी अथवा अर्थ सचिवलाई चिठी लेखेँ भने पनि परराष्ट्र सचिवलाई मैले सिसी दिनुपर्ने हुन्छ। ती सबै व्यवधान ती कुराहरू पुर्याउँदा पुर्याउँदै यसमा यति छिटो काम भएको छ, तपाईँको 3 हप्तामा यहाँ चाहिँ मैले लेखेर पठाएको थिएँ अर्थ मन्त्रालयमा कि एउटा फोकल पोइन्ट दिनु पर्यो भनेर, त्यहाँको सहसचिवले एउटा फोकल पोइन्ट बनाइदिनु भयो। त्यसपछि त्यो फोकल पोइन्ट बनाएपछि अमेरिकाको टिम नेपालमा आयो। त्यसको सबभन्दा पहिलो उद्देश्य के थियो भने सहयोग त गर्ने, तर केमा सहयोग गर्ने हैन, नेपालको सबैभन्दा ठुलो यो विकासको अवरोधहरू के हुन् त? किनभने त्यति बेर सबैभन्दा विकासको अवरोध भनेको, र आजको दिनमा पनि हामीले हेऱ्यौँ भने अहिले 1.5 वर्ष 2 वर्ष हो इलेक्ट्रिसिटीमा अलिकति सहजता आएको, त्यो बेलामा हामीसँग 18 घन्टाको लोड सेडिङ थियो। त्यसकारण हाम्रो एनालिसिसले पनि के देखायो भने, र फेरि एनालिसिसमा पनि हाम्रा यो अमेरिकनले गरेको होइन, यहाँ अब मैले नाम किन बताउँ होइन, मैले यसो मेरो इमेलमा हेर्दै थिएँ नेपालका को को हुनुहुँदो रहेछ भनेर। अब त्यति बेलाका 7 जना मान्छेहरू को एउटा टिम बनेको थियो। त्यसमध्ये धेरै जति बाहिरकै हुनुहुन्थ्यो, कतिजना चाहिँ नेसनल प्लानिङ कमिसन एकजना र एकजना चाहिँ राष्ट्र बैङ्क र 2जना चाहिँ अर्थ मन्त्रालयको हुनुहुन्थ्यो, अरू बाँकी बाहिरको हुनुहुन्थ्यो। र यो हाई लेभल टिम स्टडी गर्नलाई नेपाल सरकारले बनायो र अमेरिकन सरकारले पनि त्यसमा 3 जनाको टिम पठाएर संयुक्त रूपमा स्टडी गरेर नेपालीहरूसँग नै बसेर स्टडी गरेर हाम्रो सबैभन्दा ठुलो विकासको अवरोध इलेक्ट्रिसिटी र बाटोघाटो नै हो भन्ने त्यसबाट निष्कर्ष निस्किएको छ। त्यसमा अलिकति धेरै अरू कुरा पनि छ, लेबरको कुराहरू पनि छ, अरू कुराहरू पनि छ। तर अब 500 मिलियन डलरको कुरा हामी गर्दैछौँ भने त ठुल्ठुलै कुरा गर्नु पर्यो होइन। त्यस कारणले बाटो 100 किलोमिटरको बाटो र यो ट्रान्समिसन लाइन बनाउने कुराहरू आयो। ट्रान्समिसन लाइन बनाउँदा कुन छान्ने त, के छान्ने त? नेपालमा ट्रान्समिसन लाइन सबैभन्दा ठुलो बिजुलीको लागि अवरोध हो। पूर्वमा उत्पादन भएको पश्चिम पुग्न सक्दैन, पश्चिममा उत्पादन भएको पूर्व पुग्न सक्दैन। त्यस कारणले अहिले नेपाल सरकारले पनि एउटा ठुलो मास्टर प्लान बनाएर, म पनि एउटा हाइड्रो पावरमा सानोतिनो इन्भेस्ट गरेको थिएँ। 5 वर्ष त त्यसको काम सुरु गर्नलाई लाग्यो, किनभने त्यहाँ ट्रान्समिसन लाइन थिएन। जब नेपाल इलेक्ट्रिसिटी अथोरिटीले टेन्डर कल गर्यो अनि विद्युतको त्यो काम सुरु हुन थाल्यो। त्यस कारणले नेपाल सरकारले नै बनाएको प्लान अनुसारले त्यो ट्रान्समिसन लाइनको एउटा खण्डलाई प्रायोरिटी दिएर अनि अलिकति लङ टर्म भिजन, किनभने यो त अलिकति हाई क्वालिटीको धेरै पैसा खर्च गर्दै बनाएको हुनाले यो नेपालभित्रको ट्रान्समिसन लाइनलाई बिजुली आवत जावत गर्नलाई मात्रै सजिलो हुने होइन कि यो हामी इम्पोर्ट एक्सपोर्ट गर्नलाई, खास गरी नेपालले त एक्सपोर्टै गर्छ। अब अर्को सालदेखि हामीले नेपालबाट त एक्सपोर्टै गर्छौँ हामी समर सिजनमा, किनभने अहिले त हामीले भनौँ न अर्थ मन्त्रालयमा एउटा स्टडी पनि भइरहेछ। अब डलरमा पिपिए नगर्ने भन्ने कारण के हो भने धेरै नै प्रोजेक्ट आइसके, समर टाइममा त अब हाम्रो अलिकति सरप्लस हुन्छ, त्यो त हामीले बेच्नु पर्यो नि, यत्रो ट्रेड डेफिसिट छ। त्यस कारणले यो निर्यात समेत हुने हिसाबले यो ट्रान्समिसन लाइन बनाउनु पर्यो र हाई क्वालिटीको, जसले गर्दाखेरि झन्डै 12-13 हजार मेगावाटसम्मको पनि यसले चाहिँ आदान प्रदान गर्न सकोस् भन्ने उद्देश्यले यो अलिकति ठुलै प्रोजेक्ट छानियो। र अब निर्यात कहाँ गर्ने त? इन्डिया गर्नै पर्यो। अब ट्रान्समिसन लाइनलाई एउटा हाइवे पनि भन्ने चलन छ इलेक्ट्रिसिटीमा। त्यो हाइवे भनेको कस्तो हो भने सानातिनाको पनि बिजुली त्यहीँ जान सक्छ, देशभित्रको पनि जान सक्छ, बाहिर जाने आउने जाने पनि त्यहीँ जान सक्छ। त्यो हाइवेमा त सबै गाडी गुड्ने भए होइन। अनि हामीले त चलन छ व्हिलिङ चार्ज लगाउने भन्ने, हामीले सानो 2 मेगावाटको 5 मेगावाटको गऱ्यौँ भने पनि अहिले सिद्धान्त त नेपाल इलेक्ट्रिसिटी अथोरिटीले त्यो पैसा किन्नुपर्छ हाम्रो सरप्लस भयो भने होइन। त्यस कारण त्यो हाइवे बनाउँदा त अब बुटोलमा लगेर खोलामा पार्न त भएन, त्यो हाइवे त जानु पऱ्यो नि, इन्डियामा निकासी गर्ने हो भने इन्डियामा पनि लानु पऱ्यो, इन्डिया भएर बङ्गलादेश पनि लानु पऱ्यो। त्यस कारणले यो इन्डियासँग पनि हामीले सम्झौता गर्नुपर्छ, इन्डियासँग पनि स्वीकृति लिनुपर्छ। इन्डियाले बनाएन भने हाम्रो मात्रै 400 केभिएको लाइन बुटोलसम्म गएर त हामीलाई त काम छैन, त्यो त काम लाग्ने इन्डियालाई हो, एक्सपोर्टको लागि हो, इम्पोर्टको लागि हो भनेर अब त्यो एउटा सेलेक्सन। र बाटोको विषयमा चाहिँ हाम्रो अलिकति सुदूरपश्चिमाञ्चल मध्यपश्चिमाञ्चल अलि पछाडि परेको कारणले गर्दाखेरि र त्यहाँ अलिकति एउटा सजिलो पनि छ, तपाईँ हामी जहाँ गयौँ भने देखिन्छ अलिकति जग्गा लिनलाई सरकारलाई पनि सजिलो हुन्छ। अब जग्गा त सरकारले लिइदिनु पर्यो, राइट अफ वे त सरकारले दिनु पर्यो। त्यस कारणले यी दुईवटा प्रोजेक्टहरू चाहिँ नेपालको विकासको लागि एकदमै क्रुसियल हुन्, विकास अवरोध हटाउनको लागि यो काम लाग्छ भन्ने हिसाबले यी कुराहरू आए। अब यो 2011देखि सुरु हुँदै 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 6-7वटा प्रधानमन्त्रीहरू, 6-7वटा अर्थमन्त्रीहरू, 6-7वटा परराष्ट्र मन्त्रीहरूको टेबलमा पुग्दै उहाँहरूले कुनै न कुनै रूपमा त्यसमा सही गर्दै अगाडि लिएर गएको कुरा हो र यो आजको कुरो पनि होइन। अनि यो अन्ततः 2017मा आएर यो कम्प्याक्टको 500 मिलियन डलरको एउटा सम्झौता पनि भयो। अब यो सम्झौताको विषयमा धेरै कुराहरू आएको छ। अनि मैले अघि नै भनिहालेँ, अर्थ मन्त्रालयमा कन्ट्याक्ट भएको हिसाबले यो 6 महिनाभित्र यो स्टडीहरूको काम धेरै नै चाँडै सुरु भयो। त्यस कारणले यो एकदमै एक्सपेडाइट भएको भन्छु म नेपाल सरकारको हिसाबले। अनि अब यसमा दुई चारवटा कुराहरू आएको छ। त्यो दुई चारवटा कुराहरू भनेको पहिला त अब इन्डियासँग किन सहमति लिनु पर्यो भने अब इन्डियाले उता बनाएन भने हामीले यत्रो पैसा खर्च गरेर बुटोलसम्म लगेको त अहिले पनि ट्रान्समिसन लाइन छँदैछ नि। त्यो भैरवाको टोटल डिमान्ड भनेको 90 मेगावाट हो। अब बढ्दै जाला, 10, 12, 15% बढ्दै जाला, तर त 400 केभिएको त चाहिँदैन, अहिले नै दुईवटा ट्रान्समिसन लाइन छ। त्यस कारणले यो यसको मुख्य उद्देश्य नै देशभरको ट्रान्समिसन लाइनको हाइवे बनाउने, 6वटा ठुल्ठुला ट्रान्समिसन लाइनको नेपाल इलेक्ट्रिसिटी अथोरिटीले प्लान गरेको छ र त्यसलाई चाहिँ नि इन्डियामा इम्पोर्ट एक्सपोर्ट गर्ने कामको लागि हो। त्यसको लागि यो भारतको सहमति त आवश्यक हुन्छ। त्यसको लागि अब म भनिहालौँ कि नेपाल सरकार मात्रै होइन, दिल्लीमा बसेर बेलायती अमेरिकनहरूले पनि यो छिटो गरिदेऊ, यो चाहिँ तिमीलाई पनि काम लाग्छ, नेपाललाई पनि काम लाग्छ भनेर वास्तवमा उनीहरूले पनि लबी गरिरहेछ होइन। त्यस कारणले यो पनि भइसक्यो होइन, इन्डियासँग भइसकेको कुराहरू हो। अब एउटा लेखा परीक्षणको कुराहरू छ। अब हामी फरेन एडसँग परिचित मान्छेहरूले अलिकति दुईवटा कुराहरू आवश्यक छ। एउटा कुरा के बुझ्नुपर्छ भने यो चाहिँ अमेरिकाको होस्, बेलायतको होस्, डेनमार्कको होस्, उनीहरूको ट्याक्स पेयरको मनी हो। हामी पो धेरै ग्रान्टबाट पैसा पाउँछौँ होइन, लोन लिन्छौँ, विदेशको पैसा धेरै छ हामीसँग, उनीहरूकहाँ त विदेशबाट त आउँदैन, 100% नै ट्याक्स पेयर मनी हो। त्यो ट्याक्स पेयर्स मनीलाई राम्रोसँग सदुपयोग गर्नुपर्ने उनीहरूको पहिलो कर्तव्य हो होइन। त्यस कारणले उनीहरूको प्रोजेक्टमा सबै यो भनौँ न इन्टरनेसनल के त्यो प्रोजेक्टभित्र पनि उनीहरूको अडिटर भनेको इन्टरनेसनल अडिटरहरू नै हुन्छ। अनि प्रोजेक्ट पछि त्यो अफिसको हुन्छ। जस्तो भनौँ न यहाँको अहिले हाम्रो मिलेनियम च्यालेन्ज एकाउन्टको जुन एउटा अफिस छ त्यहाँको अडिट पछि मेलेनियम च्यालेन्ज कर्पोरेसनको अडिट हुन्छ, त्यसपछि अमेरिकी सरकारको हुन्छ र अमेरिकी सरकारपछि इन्डिपेन्डेन्ट अडिटर पनि हुन्छ उनीहरूको। त उनीहरूको प्रोसेस यस्तो रिगरस छ। तर अब हाम्रो यो कुराहरू पहिलेदेखि आएको, नेपालले पनि गर्न पाउनुपर्छ, नेपालले पनि चाहिँ यो लेखा परीक्षण गर्न पाउनुपर्छ भनेर पहिलादेखि भनिआएको हुनाले अबका सम्झौताहरू सबैमा नेपालले पनि त्यसलाई चाहिँ लेखा परीक्षण गर्न पाउँछ भन्ने कुरा छ। यसमा पनि त्यही नै कुराहरू छ। अब अर्को एउटा कुराहरू पनि आएछ कि यो अब सैन्य सम्बन्धी कुराहरू हो कि भन्ने कुराहरू। पहिलो कुरो त एमसिसीको डकुमेन्ट हेर्ने हो भने सैन्यसँग सम्बन्धित कुनै पनि कुरा यसमा गर्न पाइँदैन। जस्तो उदाहरणको लागि नेपालको सैन्य, नेपाली सेनाको सबैभन्दा पुरानो सम्बन्ध बेलायतसँग होला, त्यसपछि दोस्रो सम्बन्ध चाहिँ अमेरिकैसँग हो, किनभने त्यहाँ स्कलरसिपमा जाने मान्छेहरू एकदमै धेरै छ। अब त्यो दोस्रो अर्को पनि छ के भने हामी नेपाली पनि धेरैजना को इन्डिया जान चाहन्छ, को पाकिस्तान जान चाहन्छ, को चिन जान चाहन्छ, पायो भने स्कलरसिपमा अमेरिका बेलायतै हो। अब पहिला धेरै बेलायत जाने, अहिले धेरै अमेरिका जाने छ।
त्यस कारणले हामीले पनि अहिले वासिङटन डिसी, क्यालिफोर्निया गएर हेर्ने हो भने नेपाल आर्मीको थुप्रै मान्छेहरू स्कलरसिपमा, ट्रेनिङमा, सेमिनारमा गइरहेको देख्छौँ। म आफै पनि एम्बेसडर भएर जाने बेलामा डिफेन्स मिनिस्टर हुनुहुन्थ्यो हाम्रो अहिलेको सम्माननीय राष्ट्रपतिज्यू, होइन, अनि म आर्मी चिफ हुनुहुन्थ्यो। उहाँहरूले पनि के भन्नुभयो भने अलिकति राम्रो कलेजमा, राम्रो युनिभर्सिटीमा चाहिँ नेपालीहरूलाई पढ्न पठाउनु पर्यो नेपाल आर्मीलाई। जस्तो उदाहरणको लागि वार कलेज भन्नेमा नेपाललाई स्कलरसिप थिएन त्यति बेर, त्यो वार कलेजमा चाहिँ स्कलरसिप दिलाइदिनु पर्यो, त्यो चाहिँ एकदम प्रेस्टिजियस कलेज मानिन्छ। त्यहाँ त्यो कुराहरू पनि मैले गएर कन्भे गरेँ, त्यो भयो पनि कुराहरू, ती कुराहरू होइन। त्यस कारणले यो एमसिसी भित्र त छात्रवृत्ति पनि पर्दैन, यो के अरे सैन्यसँग सम्बन्धित ट्रेनिङ सेमिनारहरूमा पनि जान पाउने कुराहरू यसले बन्देजै गरेको छ, त्यो ऐनले नै बन्देज गरेको छ, त्यहाँको अमेरिकाको काङ्ग्रेसले नै बन्देज गरेको छ। अब नेपालमा चाहिँ यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भनौँ न, सैन्य आउने भयो यहाँ, होइन, सैन्यतिर जाने भयो भन्ने कुराहरू यावत रूपमा छ। तर डकुमेन्ट हामीले राम्रोसँग पढ्यौँ भने त्यो कुरा स्पष्टसँग देखिन्छ। अब अर्को एउटा इस्यु पनि आएको छ। अब यो कानुन चाहिँ यही बमोजिम अब अन्य कानुन नेपालमा लागू भयो भने त्यो कानुन लागू हुँदैन, यही बमोजिम हुन्छ भन्ने कुराहरू। यसको चाहिँ एउटा मुख्य तात्पर्य चाहिँ के हो भने यो इम्प्लिमेन्टेसनमा बाधा अवरोध नहुन्, योसँग सम्बन्धित अरू कानुन व्यवधानको कुरा गरे होइन। अब हामीले चाहिँ कुनै दिन भन्यौँ ल अब हामीले फरेन एड लिँदैनौँ भनेर कानुन आयो भने यो लागू हुँदैन भन्ने होइन नि, यो त बन्द हुन्छ नि, होइन। तर यो कानुन चाहिँ के भने यो प्रोक्युरमेन्टको कुरा, यो प्रोजेक्ट लागू गर्दाखेरि अवस्थामा जे अवस्थाहरू थियो त्यही अवस्था चाहिँ लागू भइरहोस्, जसले गर्दा यो त फेरि 5 वर्षमा सिद्ध्याउनुपर्छ। त्यस कारणले त्यो चाहिँ अगाडि बढोस् भन्ने हो। अनि त्यसपछि मलाई पनि कन्फ्युज भयो, अनि मैले पनि अर्थ मन्त्रालयको साथीहरूलाई धेरैलाई फोन गरेँ, सोधेँ, अरू अरू पनि हेरेँ, होइन। हेर्दाखेरि के देखियो भने अरू अरू सम्झौतामा पनि यही बमोजिम गर्ने गरिएको देखियो। अनि अर्को पनि एउटा के छ भने अब अन्तर्राष्ट्रिय कानुनमै पनि यो कुराहरू लेखिएको रहेछ। अन्तर्राष्ट्रिय कानुनहरूमा पनि लेखिएको कुरा के हो भने यस्तो किसिमको सम्झौता आउँदाखेरि यस्तो क्लज राख्नुपर्नेछ, राख्न पाइनेछ भन्ने कुराहरू लेखिएको छ। त्यस कारणले कुनै पनि अन्तर्राष्ट्रिय कानुन, नेपालको कानुन कुनैलाई पनि यसले चाहिँ बाधा अवरोध पनि गरेको छैन। अब फेरि अर्को पनि कस्तो हुन्छ भने यो कानुनहरू अब हाम्रो त 9-9 महिने सरकार हो, होइन। अब प्रोक्युरमेन्ट लमै केही चेन्ज होला, त्यो प्रोक्युरमेन्ट लमा चेन्ज भयो भने त यसलाई बाधा पऱ्यो नि, होइन। यसलाई बाधा पर्न साथै यो 5 वर्षमा कम्प्लिट हुँदैन। त्यस कारण यसको सेफ गार्डिङको लागि गरेको हो। कुनै कानुन, अन्तर्राष्ट्रिय नियम, नेपालको पुरानो सम्झौता, आजकै दिनको पनि अरू देशका सम्झौताहरू हेर्ने हो भने यो सबै कुराहरू पनि अब देखिन्छ। अब अर्को एउटा कुरा के छ भने संसदले किन पास गर्नु पर्यो त यसलाई भन्ने कुराहरू पनि छ। अब यो यस्तो, अब यो संसदले नै, मेरो विचारमा पनि के लाग्छ भने संसदले नै पास गर्नुपर्ने भन्ने त होइन, किनभने क्याबिनेटले गरेपछि सरकार हो, एउटा सरकारले गरेको कुरा अर्को सरकारलाई पनि मान्य हुन्छ, लागू हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब हाम्रो चाहिँ एउटा अनसर्टेन्टी के हो भने 9-9 महिनामा सरकारहरू बदलिने, टाइम टाइममा चाहिँ भनौँ न यो ऐन कानुनमा पनि बाधा अवरोध आउनलाई संसद नबस्ने, होइन, यी सबै कारणहरूले गर्दाखेरि यो राखिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को दोस्रो कारण पनि के हो भने अब हामीले कानुनको कुरा गरेका छौँ, प्रोजेक्ट इम्प्लिमेन्टेसनको कुरा गरेका छौँ, फेरि नेपाल यस्तो सेन्सिटिभ ठाउँ छ, इन्डियाले एउटा कुरा गर्यो भने पनि हामी शङ्का गर्छौँ, चिनले गर्न लाग्यो भने पनि शङ्का गर्छौँ, एनालिसिस गर्ने, डकुमेन्ट हेर्ने भन्दा शङ्काको भर नै धेरै छ, होइन। अमेरिकाले गर्न लाग्यो भने पनि त्यस्तै छ, होइन। त्यस कारणले त्यो कुराहरू नहोस्, यो चाहिँ संसदमै ले नै पास गर्यो भने सजिलो पनि हुन्छ भन्ने उद्देश्य र खास गरी यो 9-9 महिने र यो सरकार भएको कारणले पनि अलिकति त्यसलाई सेफ्टीको लागि पनि त्यो गरेको होला भन्ने मलाई लाग्छ। र यो अभ्यास फेरि धेरै अरू देशमा पनि उनीहरूले गरेको छ। उनीहरूले के भन्छ भने हामीले पनि त कङ्ग्रेसबाट पास गराएर तिमीलाई पैसा दिया हो नि, हाम्रो पनि संसदबाट पास गराएर दिया हो, त्यसकारण तिम्रो पनि संसद गर्दाखेरि के बेफाइदा भयो त भन्ने कुराहरू पनि छ। त्यसकारण मलाई के लाग्छ भने अब 2017मा हामीले एग्री पनि गरिसक्यौँ, 6वटा प्रधानमन्त्री, 6वटा अर्थमन्त्री, 6वटा परराष्ट्र मन्त्रीले को टेबलबाट यो गइसक्यो, उहाँहरूले कुनै न कुनै रूपमा टिप्पणीमा पनि सदर गरिसक्नुभयो। अब यति बेर आएर हामीले फेरि त्यो भएको सम्झौताहरूमा ल यो भएन त्यो भएन भन्नु स्वाभाविकै हो, क्वेसन गर्नु ठिक हो, तर मलाई के लाग्छ भने नेपालमा अलिकति यो अलिक बढी पोलिटिसाइज नै भयो जस्तो लाग्छ। त्यो पनि के भने यो एउटै पार्टीभित्र धेरै पोलिटिसाइज भयो, होइन, त्यो चाहिँ एउटा बढी देखिएको जस्तो मलाई लागिरहेछ।
त्यो मेरो आफ्नो ओपिनियन हो। अब एउटा आयो के भने यो इन्डो पेसिफिकको अङ्ग हो कि होइन भनेर। अब पहिला त स्टेट डिपार्टमेन्टले दिएको इन्डो पेसिफिकको रिपोर्ट हेर्नु पर्यो। इन्डो पेसिफिकको रिपोर्टमा पहिलो कुरो के भनेको छ भने यो त कुनै पनि देश यसमा संलग्न हुनुपर्ने, सही गर्नुपर्ने, गठबन्धनमा लाग्नुपर्ने, सैनिक गठबन्धन होस् गैर सैनिक गठबन्धन लाग्नुपर्छ भन्ने कुरा कहीँ छैन भनेर उसले स्पष्ट शब्दमा एउटा कुरा लेखेको छ। त्यसकारण यो इन्डो पेसिफिक रणनीति भनेको कसको हो त भन्दा अमेरिकाको हो। अब कसलाई कसलाई कभर गर्छ भन्दाखेरि यो भूगोललाई कभर गर्छ। चीन पनि छ त्यहाँ, नेपाल पनि छ, होइन, इन्डिया पनि छ, श्रीलङ्का पनि छ, चीन पनि त छ त्यहीँभित्र, होइन। त्यस कारणले उसको आफ्नो नीति देशअनुसार फरक फरक हुन सक्ला, त्यो फरक हो। तर यो त भूगोल हो नि। उसले चाहिँ इन्डो पेसिफिक रिजन भनेर एउटा भूगोललाई लिएर उसले त्यहाँ पनि दुईवटा कुराहरू लेखेको छ, तिनवटा उद्देश्य लेखेको छ। अमेरिकाले यो इन्डो पेसिफिक रिजनको आर्थिक समृद्धि, सुशासन र सुरक्षामा सहयोग गर्नेछ भनेर लेखेको छ। त्यसको अर्थ अब के हो भने हामीले आर्थिक विकास पनि त गरिरहेछौँ, युएसएआइडीको पनि त सपोर्ट लिइरहेछौँ, सैनिकहरू गइ पनि रहेछन् होइन स्कलरसिपमा, शान्ति सेनामा जानेले त्यही अमेरिकै डलर लिएरै गइरहेछन् होइन युएन मार्फत। अनि त्यसपछि अरू हेर्ने हो भने मैले अघि स्कलरसिपको कुरा गरेँ, त्यो पनि हाम्रो पहिलादेखि कन्टिन्यू नै भएको छ। त्यस कारणले उसले इन्डो पेसिफिकको यो रिपोर्ट निकाल्दा यदि उसले आर्थिक विकास अनि यो सुशासन र सुरक्षाको कुरा गरेको छ भने उसको रिपोर्टमा नेपाललाई गरेको सबै सहयोगको बारेमा त त्यहाँ लेख्छ। युएन पिस किपिङमा गएको उसले दिएको पैसा पनि लेखेको छ। अहिले हाम्रो इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन बनेको छ नि, यो इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन बनाउने बेलामा अमेरिकाको सहयोग 2002 मा पनि थियो। त्यति बेर पनि एउटा कन्सल्टेन्ट आउनुभएको थियो, मैले भेटेको थिएँ। अनि उहाँले भन्नुहुन्थ्यो त्यति बेर मेरो 4वटा मात्रै सुझाव लियो भनेर। अनि त्यसपछि हाम्रो धेरै भयो, इलेक्ट्रिसिटीमा धेरै झमेला भयो। अहिले पनि उहाँ आउनुभएको थियो 3 वर्ष अगाडि, त्यसमा पनि युएसकै सहयोग हो, त्यो पनि लेखिएको छ यो के अरे इन्डो पेसिफिक स्ट्राटेजीमा इलेक्ट्रिसिटी रेगुलेसनको मा चाहिँ पनि अमेरिकाले सहयोग गरेको छ भनेर लेखेको छ। अब हामी इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनलाई खारेज गर्ने हो र? गर्दैनौँ नि, होइन। यो त के भने हाम्रो आवश्यकता हो, सहयोग गर्यो, टेक्निकल एसिस्टेन्ट दियो। उसले यो जोग्राफी, यो भूगोलमा भएका सेवाहरूको बारेमा नेपालको भुइँचालोपछि गएका कुराहरू पनि लेखिएको छ स्टेट डिपार्टमेन्टको रिपोर्टहरूमा। त्यस कारणले यो भूगोलमा उसले गरेका सहयोगको बारेमा उसले सबै लेख्ने उसलाई अधिकार छ, लेख्छ। किनभने उसले उद्देश्य के भनेको छ भने आर्थिक विकास अनि के अरे यो सुरक्षा र सुशासनको कुरा गरेको छ। त्यस कारणले यी सबै नेपालमा भएका सहयोगको पार्टको रूपमा एमसिसीलाई पनि उसले रिपोर्टमा लेख्यो भनेर हामी एमसिसी चाहिँ के अरे इन्डो पेसिफिकको पार्ट हो भन्ने हो र? हुँदै होइन। त्यो भूगोलको हामी इन्डो पेसिफिक रिजनको भूगोलको हामी पार्ट हौँ। उसको उद्देश्य आर्थिक विकास, सुशासन र सुरक्षाको त्यो भूगोल पार्ट हो। तर अब हामी इन्डो पेसिफिकको पार्ट त हुँदै होइनौँ। कहाँ सही गरेका छौँ हामीले? कुन चाहिँ मन्त्री, कुन चाहिँ प्रधानमन्त्रीले हामीले त्यो पार्ट हौँ भनेको छ? कहीँ गैर कहीँ गठबन्धनमा हामीले न सही गरेका छ, न हामी हुन्छौँ भनेको छ। कुनै पनि सरकारी पदाधिकारीहरूले त्यो कुरा भनेकै छैन। अब एउटा कुरा अर्को पनि के आएको छ भने अब अमेरिकाको ऐन कानुन परिवर्तन भयो भने त्यसको यहाँ लागू हुन्छ अरे। अनि अस्ति एकजना ठुलो नेताले, मैले रेडियो सुनिरहेको थिएँ, अनि एकजनाले क्वेसन गर्नुभयो, अनि के त अब अमेरिकाको सैन्य आउँछ त नेपालमा भनेर सोध्नु भएको थियो। अनि यहाँको ठुलै नेताले के भन्नुभयो भने यस्तो अमेरिकाको ऐन कानुन परिवर्तन भएपछि त्यो ऐन कानुन बमोजिम हुन्छ भनेर लेखेको छ होइन, त्यस कारणले त हुन पनि सक्छ। त्यहाँ चाहिँ अब एमसिसी अन्तर्गत आर्मी पठाउने भनेर ऐन चेन्ज भयो भने त्यो पनि हुनसक्छ भनेर उहाँले भनिदिनु भयो। अब मलाई के लाग्छ भने त्यो त एमसिसीको पहिलो कुरो भयो। अब अमेरिकाले म आजको दिनदेखि मेरो वैदिक सहयोग हटाउँछु, एमसिसी बन्द गर्छु भन्यो भने त यो पनि त बन्द हुन्छ नि। त्यस कारणले हामीले अब तिमीले दिन्छु भनेको कुरो दिनै पर्छ होइन, त्यहाँ चाहिँ परिवर्तन गर्न पाइँदैन भन्न त सकिँदैन। अब ओबामा एडमिनिस्ट्रेसनले एसियालाई नै फोकस गरेर एसिया पिभोट भनेर उसले ट्रेड एन्ड इन्भेस्टमेन्ट, सुरक्षा पनि थियो, मा फोकस गर्नुभएको थियो, नाम फरक थियो। ट्रम्प एडमिनिस्ट्रेसन आएर इन्डो पेसिफिक स्ट्राटेजी भन्दै होइन। त्यस कारणले सबैको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। अब हुन त सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, अब अमेरिका र चिनको सम्बन्ध बारेमा हामीले किन टाउको दुखाउनु पर्यो, अमेरिका र रुसको बारेमा हामीले किन टाउको दुखाउनु पर्यो, हामी आफ्नो सम्झौता हेरौँ होइन, अनि हामी त्यहाँ लिङ्क छ कि छैन इन्डो पेसिफिक रिजनमा भन्ने हेरौँ।
त्यति भएपछि त क्लियर हुन्छ नि। अब उसले चाहिँ म बन्दै गर्छु एड भन्यो, एमसिसीलाई आधा गरिदिन्छु भन्यो, अब होइन यो एमसिसीलाई न्युट्रल हुँदो रहेछ, अब रिपब्लिकनकै अन्डरमा राख्छु भन्यो भने त हाम्रो अर्डरको कुरो भएन। त्यस कारण त्यसले त केही न केही इफेक्ट पार्छ नि, तर त्यो हुने चान्स त हाइली अनलाइकली नि होइन। त्यस कारणले दिने मान्छेले कहिलेकाहीँ केही भरेर चेन्ज गर्यो भने अब हामी त लिने मान्छे हो, हामी त अब भनौँ न ऊ दाता पर्यो, हामी त लिने मान्छे पऱ्यौँ होइन। उसले त्यस्तो फरेन पोलिसीसँग सम्बन्धित कुरा, फरेन एडसँग सम्बन्धित कुरामा परिवर्तनै गर्यो भने त त्यो त हामी बात। तर यहाँ लेखेको पनि छ नि, दुवै पक्षमध्ये एक पक्षले नोटिस दिएर हामीले चाहिँ त्यो सम्झौता खारिज गर्न पाउँछौँ नि त, कि हामी लिनैपर्छ भन्ने छ र छैन नि। त्यस्तो कन्डिसन केही आइहाल्यो होइन, केही इम्पोज गर्न लाग्यो भने त हामी त्यो पनि भन्न सक्छौँ। त्यस कारणले यो इन्डो पेसिफिक रणनीतिको पार्ट, नीतिको पार्ट नेपाल हुँदा पनि होइन, कहीँ सही पनि गर्नु पर्दैन, कुनै सैनिक गैर सैनिक गठबन्धनमा बस्नु पनि पर्दैन। तर जोग्राफीको हिसाबले एमसिसीको कुरा उसले त्यहाँ लेख्यो भने हामी आश्चर्य मान्नु पर्दैन, किनभने अहिलेसम्म भएका एसिस्टेन्सहरू उसले लेखेको पनि छ त्यहाँ। त्यस कारण त्यसमा चाहिँ कसैले चर्चा गरेको छैन, यो एमसिसीको मात्रै चर्चा किन हो भन्ने एउटा आश्चर्यको कुरो पनि छ। त्यसमाथि लगायत फेरि यो एमसिसी पाउँदैमा त्यसको पार्ट हुने पनि होइन। युरोपको, अफ्रिकाको, ल्याटिन अमेरिकाको थुप्रै कन्ट्रीहरू यसको बेनिफिसियरी छन्, 50वटा देशमध्ये बेनिफिसियरी छन्। त्यस कारणले त्यो पाउँदैमा यहाँ हुनुपर्छ भन्ने पनि छैन, यहाँ हुँदैमा त्यसको पार्ट हुन्छ भन्ने पनि छैन। अब मेरो भनाइ यति हो, केही क्वेसन भयो भने म पछि भन्नेछु। हस्, धन्यवाद। अब मलाई एउटा अलिकति सजिलो छ, खड्गजीलाई उहाँले भन्न नसकेको कुरो म भनिदिन सक्छु नि।
पनि मान्छे कन्फ्युज हुन्छ अलिअलि। अमेरिकाको एमसिसीको प्रोग्राममा एउटा सानो प्रोग्राम सुरुमा लग्ने, देशको सुशासन लाई राम्रो गर्ने, ट्रान्सप्यारेन्सी बनाउने, नियम कानुन बनाउन सिकाउने, यो सानो प्रोग्रामलाई चाहिँ थ्रेसहोल्ड भन्ने गर्थे। थ्रेसहोल्डको नेपाली ट्रान्सलेसनमा चाहिँ एउटा बार जस्तो हो, एउटा पुग्ने पहाड जस्तो हो थ्रेसहोल्ड। त्यो क्रस भएपछि बल्ल ठुलो चाहिँ इन्फ्रास्ट्रक्चर आयोजनामा जाने मोडल हुनाले त्यो ठुलोलाई चाहिँ कम्प्याक्ट भन्ने गरे हो। सो यो खालि दुईवटा नाम मात्रै हो, थ्रेसहोल्ड र कम्प्याक्ट। सुरुमा नेपालमा हाम्रो शङ्कर सरले भने जस्तो थ्रेसहोल्डको लागि आएको थियो, तर नेपाल चाहिँ नियम कानुनमा परिपक्व देश लाग्यो होला या नेपालको चाहिँ पोलिसी मेकरहरूले अब यो सानतिनो सहयोग हामीलाई खासै चाहिँदैन, हामीलाई चाहिँ हामी विकासको लागि अगाडि बढेका छौँ, ठुलो सहयोग चाहियो भनेर त्यही खालको प्रेसर दिया होला। त्यसकारण कम्प्याक्टमा हामी सोझै गयौँ। यसमा हामीले अलिअलि एक्सप्लेन गरेका छौँ र यो यसमा क्लियरली लेखेको छ। यसको अङ्ग्रेजी भर्सनमा नेटमा राखिया छ र एमसिए नेपालको जम्मै डकुमेन्ट नेटमा राख्नुपर्छ। मलाई लाग्छ सायद यो नेपालका विकास समितिहरूमा सबैभन्दा ट्रान्सप्यारेन्ट विकास समिति हो। बोर्डका सबै निर्णय राख्नुपर्छ, हरेक चिज राख्नुपर्छ नेटमा। सो नेटमा राखेको झन्झन्नै 1-1.5 वर्ष भइसक्यो होइन। अङ्ग्रेजी र नेपाली भर्सन छ। कहिलेकाहीँ ट्रान्सलेसनमा कसै कसैको कमेन्ट रहिआएको छ होइन, अब तर अङ्ग्रेजी भर्सन चाहिँ लागु हुने भर्सन हो। र 2072 सालदेखि नेपालको महालेखा परीक्षकले अडिट गर्दै आएको छ। र एउटा इभिडेन्सको रूपमा भन्छु सर, म यहाँ 2 महिना अगाडि हाम्रो अफिस याकन यतिको त्यो यतापट्टि पुरानो वर्ल्ड ब्याङ्कको कम्प्लेक्समा छ। यो यति महँगो अफिसमा किन बस्यो भनेर स्पष्टीकरण मैले लेखेर दिएको छु, नेपालको महालेखालाई दिएको। त्यसकारण अब बजारमा चलाइएको अडिट हुँदैन भन्ने मेरो विचारमा चाहिँ अडिटर जनरलको अफिसमा, हाम्रो चाहिँ अर्थ मन्त्रालयमा र एमसिए नेपालको अफिसमा हामीले उहाँहरूलाई सोधेर मात्र दिन सक्छौँ, यो डकुमेन्टहरू लिन सकिन्छ र अडिट चाहिँ रेगुलर भइरहेछ। एउटा कुरा। अर्को कुरा सरको पोइन्टलाई अलिकति स्ट्रेन्थेन गर्छु म। सुरुमा कम्प्याक्ट, अब यो पनि यो अमेरिकी सरकार 2004 मा मात्रै बनाएको संस्था, जबकि अमेरिकामा चाहिँ 100 वर्ष पुराना कम्पनीजहरू नै छन् भने यो धेरै नयाँ संस्था हो, यसको पनि सिकाइ छ। सुरुका सम्झौताहरू कम्प्याक्टमा चाहिँ यो चाहिँ रेटिफिकेसन हुनुपर्छ पार्लियामेन्टमा भन्ने खालले लेखिँदैन थियो, डाइरेक्ट लेखिँदैन थियो कि यो कानुन बाझिएमा यो कम्प्याक्ट, यो सम्झौता र त्यो देशको कानुन बाझिएमा यो चाहिँ सम्झौता लागू हुने भनेर लेखिया हुन्थ्यो। त्यो भने के हो भन्ने एउटा कानुनी राय, लिगल ओपिनियन सोधिन्थ्यो। त्यो लिगल ओपिनियन अनुसार सोधेपछि यदि त्यसलाई चाहिँ कानुन सरह बनाउने र बाझिएको हकमा यो लाग्ने भएपछि यसलाई चाहिँ पार्लियामेन्टमा लग्नुपर्छ भनेर कानुनी राय आइसकेपछि पार्लियामेन्टमा लग्थ्यो। अलि इन्डाइरेक्ट बाटो थियो। हाम्रो कम्प्याक्टमा पनि त्यस्तै बाटो छ र त्यो बाटो के हो त भनेर हामीले कानुनी राय सोध्यौँ। त्यो कानुनी राय हामीले चाहिँ नेपाल सरकारलाई पठायौँ, अर्थ मन्त्रालय, अर्थ मन्त्रालयले हाम्रो कानुन मन्त्रालयलाई पठायो। हाम्रो कानुन मन्त्रालयले पोहोर सालको पौष महिनामा एउटा पत्र दिएछ, जसमा के भनेको छ भने यो लाइन यदि चाहिँ यो कानुन र कम्प्याक्टको बिचमा नेपालको कानुन र कम्प्याक्टको बिचमा कन्फ्लिक्ट भयो भने कम्प्याक्ट लागू हुनेछ भन्नेको इन्टरप्रिटेसन चाहिँ ऱ्याटिफिकेसन हो र गर्नुपर्छ साधारण बहुमतबाट भनेर पत्र दिएछ। सो नेपाल सरकारको कमिटमेन्ट हो यो, हैन। सो त्यो कुरा त्यहाँ छ एउटा कुरा, त्यो ऱ्याटिफिकेसन किन गर्नु पर्यो भने। अर्को उहाँ सरले राम्ररी भन्नुभयो, यो एउटा ट्रान्सप्यारेन्सीको कुरा हो। म एउटा चिज के लाग्छ भने अहिले यो मैले एउटा पेपर ल्याएको छु सर, एउटा चाहिँ एउटा भाइले अनलाइनको भाइले नेपालमा कति चाहिँ फेक न्युज 500भन्दा बढी साइट फेक न्युज क्रिएट गरेर ल्याएको छ, मोर देन 500। कति फुर्सद छ मान्छेलाई, फेक न्युज लेखेको छ। कम्प्याक्टका यो धाराहरू, यो नेपाली धाराहरू अर्कै लेखेको छ त्यहाँ, अनि हामीले कम्प्याक्ट यसरी खोलेर हेऱ्यो भने त्यहाँ बेग्लै छ, हेर्नुहोस् होइन, त्यस्तो कन्फ्युजन क्रिएट गरेको छ। सो हामीले चाहिँ यो कम्प्याक्ट त्यसमा राखिदिएका छौँ। र अघि सरले भने जस्तै के हो भने सबै यो 49 कन्ट्रिजमा सबैमा कम्प्याक्ट छैन, धेरै देशमा थ्रेसहोल्ड छ, तर 27 देशमा चाहिँ कम्प्याक्ट नै छ। र 30 करोड डलरदेखि 61 करोड डलर, 63 करोड डलरको एउटै सिङ्गल कम्प्याक्ट छ, मोरक्कोमा सबभन्दा ठुलो छ। कुनै कुनै देशले एउटा कम्प्याक्ट सकिसकेपछि राम्ररी टाइममा सकेपछि दोस्रो कम्प्याक्ट, मङ्गोलियामा दुईवटा छ, मोरक्कोमा दुईवटा, सेनेगलमा दुईवटा, काहीँ कुनै कुनै ठाउँमा कम्प्याक्ट पनि सकिएन, आर्मी रुल आयो, दुईवटा देशमा चाहिँ आर्मी शासन आएर कु भएपछि कम्प्याक्ट बिचमा बन्द भएर गएको छ। सो कम्प्याक्टको ओभरअल सक्सेस राम्रो छ। र यो अब पार्लियामेन्टमा लग्नुको एउटा ट्रान्सप्यारेन्ट होस्, यस्तै छलफल होस् भनेर हो है। तर अब यसमा चाहिँ कन्सपिरेसी थ्योरी लेखेर दुनियाँ आर्मीका फोटो राखेर गरोस् भनेर होइन कि छलफलमा जाओस्, सबैले भ्युज राख्न पाओस् भनेर राखिएको हो। र यो छलफल त हामी स्वागत नै गर्छौँ। एउटा प्रेस मिटमा हामीले भनेको थियौँ, यही नै चाहेको हो, छलफल होस् भनेर। पछि आयोजना चाहिँ 5 वर्षमा बनाउनु छ, 312 किलोमिटर लाइन छ। इमेजिन गर्नुहोस्, 12,000 रोपनी जग्गा छ, 900वटा टावर छ, त्यसलाई अधिग्रहण गरेर त्यति क्षेत्रमा जानु, उकाली ओह्राली तराई डाँडा पहाड सबै ठाउँमा चाहिँ जग्गा अधिग्रहण गर्नु, विभिन्न जाति जनजातिहरूको ठाउँमा गएर कम्युनिटी फरेस्टदेखि लिनु यति गाह्रो काम छ। 5 वर्षसम्म कसैले सकेको छैन। 5 वर्षमा हरेक वर्ष 2 महिना चाहिँ वर्षायाम हुन्छ, काम हुँदैन, 1 महिना दसैँ तिहार हुन्छ, 9 महिना हो। 45 मन्थ्समा 312 किलोमिटर, मैले हिसाब जोड्दै थिएँ सर, 630 मिलियन डलर भनेको 63 करोड डलरलाई हामीले अहिले चाहिँ 5 वर्षले भाग गऱ्यो भने हरेक दिन 4 करोड खर्च गर्नुपर्छ। त्यति पैसा 5 वर्षमा सकेर आयोजना बनाउनुपर्छ। यदि 5 वर्षमा बनाएन भने युएस गभर्मेन्टको एमसिसीको पैसा रोकिन्छ। त्यसकारण यसको आफ्नै महत्त्व छ। अब यसको मेन कुरा मलाई चाहिँ सरले इन्डो पेसिफिकको बारेमा धेरै राम्रो भनिसक्नु भएको छ, म त्यसमा जान चाहन्न। यो कम्प्याक्ट भन्ने एग्रिमेन्टको पूर्व शर्त राखेका छन् र यो फेरि इन्ट्रेस्टिङ छ। पूर्व शर्त धेरै अरू एग्रिमेन्टमा पनि छन्। वर्ल्ड ब्याङ्कले पहिले चाहिँ विद्युत प्राधिकरणलाई 1990sतिर होला पैसा दिँदाखेरि पूर्व शर्त चाहिँ विद्युतको रेट बढाउने राखेको थियो, तर यहाँ त्यस्तो पूर्व शर्त होइन। पूर्व शर्त यसै आयोजनालाई कम्प्लिट गर्नलाई हो, to complete this project on time, 5 वर्षमा सकोस् भनेर पूर्व शर्त हो। त्यसमा पूर्व शर्त के भनेको छ भने जुन बेला यो कम्प्याक्टको चाहिँ रूपरेखा बनाइयो त्यति बेला के भनेको थियो भने एउटा विद्युत लाइन बनाउने, योसँग काम गर्ने एजेन्सीहरूलाई पनि प्राविधिक सहयोग गर्ने भने नेपाल विद्युत प्राधिकरणलाई पनि भन्यो, एउटा नियमनकारी आयोग हुन्छ त्यो आयोगलाई सहयोग गर्ने भन्यो। अनि पूर्व शर्तमा के राख्यो भने हामीले अब त्यसलाई 1 अर्ब छ त्यसलाई सहयोग हाम्रो 1 अर्ब नेपाली रुपियाँ, यो अहिलेको नियमन आयोग, विद्युत नियमन आयोग। अब आयोगै गठन भएन, सहयोग कसलाई गर्छौँ त हामी? त्यसकारण त्यो आयोग गठन गर्नुपर्ने चाहिँ पूर्व शर्त छ। त्यसकारण यसरी बुझ्नु पर्यो हामीले। अनि यो आयोजनालाई छिटो चाहिँ अब वनको जग्गा अहिले नेपालमा चाहिँ प्रसारण लाइन जलविद्युत आयोजना बनाउँदा वन कटानी नै हामीलाई सबभन्दा च्यालेन्ज भएर गएको छ। त्यही भएर यसलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्नुपर्छ भनेको छ, त्यो भइसकेको छ। विद्युत नियमन आयोग गठन भइसकेको छ। त्यस्तै एउटा चाहिँ के थियो भने कम्प्याक्ट पछि अर्को सानो एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट त्यति आजकल डिस्कसनमा आउँदैन, प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने थियो। त्यो अकाउन्ट कहाँ खोल्ने, कुन चाहिँ प्रोक्युरमेन्ट गाइडलाइन्स, खरिद कुन चाहिँ खरिद ऐन लागू गर्ने भन्ने यो चाहिँ एग्रिमेन्ट हामीले गरिसकेका छौँ सिग्नेचर। त्यसपछि एउटा सरले अघि नै भन्नुभयो एकदम इम्पोर्टेन्ट पोइन्ट चाहिँ यो, किन भारतको सहमति लिनु पर्यो, यो चाहिँ सुरुमै उठेको कुरा हो। मलाई लाग्छ यो 1 वर्ष भयो उठेको कुरा, भारतको सहमति किन चाहियो? यो जुन चाहिँ यो नेपालको विकासको बाधक के हो भनेर कन्स्टेन्ट एनालिसिस गर्दा ट्रान्समिसन लाइन जब सेलेक्सन भयो त्यसपछिको मात्रै कुरा गर्छु म। ट्रान्समिसन लाइन सेलेक्सन हुँदाखेरि कुन चाहिँ ट्रान्समिसन लाइन लिने त भनेपछि कहाँ हेर्ने त्यो डकुमेन्ट भनेपछि नेपाल विद्युत प्राधिकरणले अहिलेसम्म विभिन्न चरणमा गरेका मास्टर प्लान, ट्रान्समिसन मास्टर प्लान, त्यसपछि राष्ट्रिय प्रसारण ग्रिड कम्पनी जुन केही वर्ष अगाडि हामीले खोल्यौँ, नेपालमा बनायौँ, त्यसले गरेका मास्टर प्लानलाई लिएर त्यसमा अध्ययन गर्यौँ, राइट। त्यसमा अध्ययन गरेपछि सबभन्दा टटकारो, सबभन्दा इमिडिएटली 3-4 इयर्समा चाहिने, जब हामी 10 वर्षमा 10,000, हाम्रो 2015 को नाकाबन्दी हामीले बिर्सिया छैनौँ, हामीले चाहिँ ऊर्जा सुरक्षा केन्द्रमा राखेर हामीले अगाडि बढ्नुपर्छ भनेर 10 वर्षमा 10,000 15,000को सपना कोर्या हो। त्यो 10 वर्षमा 15,000 बनाउनलाई ट्रान्समिसन लाइनको मास्टर प्लान त्यसैसँग म्याच हुनु पर्यो। सो त्यो ट्रान्समिसन लाइनको मास्टर प्लानमा तपाईँले हेर्नुहुन्छ, अहिले पनि नेटमा राखेको छ, फेरि यो म तपाईँ सबैलाई अनुरोध गर्छु त्यो पढ्न, नेटमा राखेको छ, धेरै नेपालीमा पनि छन् डकुमेन्ट। के भनेको छ भने नेपाललाई 5 जोनमा भाग गर्ने, 5 अञ्चल भनौँ न, 5 क्षेत्रमा भाग गर्ने ट्रान्समिसनको हिसाबले 5 क्षेत्रमा। अनि त्यो चाहिँ हरेक रिभर बेसिन, ठुलो रिभर बेसिन, हामी उत्तरदेखि साउथतिर हाम्रो नदी गइरहेछ, रिभर बेसिनमा जनरेसन भइसकेपछि त्यो चाहिँ साउथमा दक्षिणमा महेन्द्र राजमार्गको नजिक गएर ठुलो पुलिङ स्टेसन राख्ने, त्यहाँबाट चाहिँ 5वटा क्रस बोर्डर कनेक्सन गर्ने भारतसँग। र एउटा स्टडीले रिसेन्टली हामीले 26,000 मेगावाट जनरेट गर्छौँ, 26,000 नेपालीले कन्ज्युम गर्दैन अहिले नजिकै, केही वर्ष गर्दैन, 20-25 वर्ष गर्दैन। त्यसपछि त्यति बेला इन the mean time त्यो चाहिँ हामीले स्पेसली वर्षायामको समर सिजनको विद्युत चाहिँ भारतको लोड सेन्टरमा प्लेसिङ गर्न सक्नुपर्छ भनेर हामीले 5वटा क्रस बोर्डर लाइन भारतसँग, 3टा क्रस बोर्डर लाइन चाइनासँग त्यो मास्टर प्लानमा इन्भिजन गर्यो। तर इमिडिएटली के छ त निड हामीलाई भनेपछि ढल्केबार मुजफ्फरपुर बनिसक्यो। र इन्ट्रेस्टिङ कुरा छ सर यहाँ मान्यज्यूहरू, इन्ट्रेस्टिङ कुरा के छ भने ढल्केबार मुजफ्फरपुरको लाइन त बिना सहमति बन्या हो त, भारतको सहमति लिएको छ नि भारत, अर्का देशमा लाइन बनाउनु दिन्छ मान्छेले। अहिले हामीले मैले भने अघि 103 चाहिँ घर परिवारको जग्गा रातमाटेमा हामी जग्गा अधिग्रहणमा लागेका छौँ। हरेक मान्छेको सिग्नेचर, हरेक मान्छेलाई सोधेको छ, हरेक मान्छेको बाख्राको गोठदेखि लिएर टोइलेटदेखि लिएर सबैको एस्टिमेट गरेर सबैमा रुजु गराइएछ भने 120 किलोमिटर अर्का देशको भूमिमा ट्रान्समिसन लाइन बनाउँदा सोध्नु नपर्ने हुन्छ। र जुन लाइन हामीले सोधेर बनाएर लोड सेडिङ चाहिँ छैन हाम्रो देशमा, त्यसलाई बिर्सेर अर्को लाइनलाई चाहिँ बनाउनु हुँदैन भन्ने कुरो चाहिँ आफैमा अनौठो कुरा हो। त्यसकारण 120 किलोमिटर बुटवल बोर्डरसम्म हामी लग्छौँ, हाम्रो टावर जान्छ बोर्डरसम्म, टावर चाहिँ एन्ड टावर हुन्छ, टर्मिनल टावर भन्छौँ, त्यो टावरदेखि 120 किलोमिटर राखेर चाहिँ गोरखपुरमा जोडिन्छ। र केही महिना अगाडि गोरखपुर जान पाएको थियो, हामी यहाँनिरको साथीहरू पनि जानुभएको थियो। गोरखपुरमा बकाइदा ठुलो, मलाई लाग्छ झन्झनै 140 रोपनी जति जग्गा इन्डियाले, पावर ग्रिड कर्पोरेसन इन्डियाले, हामी त्यहाँ गएको बेला यो नेपाल से लाइन आएगा इसीलिए हमने रखा है भनेर ठुलो सबस्टेसन देखाएको छ। We are very proud कि हाम्रो प्रोजेक्ट बन्छ अनि त्यहाँ जोडिन्छ भनेर। र यो त्यो मास्टर प्लानलाई ल्याएर 2014मा त्यो मास्टर प्लानलाई ल्याएर सबभन्दा सेकेन्ड क्रस बोर्डर लाइन, अहिले यो सेकेन्ड हो, first Dhalkebar Muzaffarpur, second cross border line Butwal Gorakhpur, त्यसलाई ल्याएर मास्टर प्लानको एलिमेन्टलाई पिक गरेर, किनभने एमसिसीले के भन्छ भने देशले छानेको आयोजना हुनुपर्छ भनेको, त्यही देशले छानेको आयोजना भयो, त्यसलाई चाहिँ फिजिबिलिटी स्टडी गऱ्यौँ। फिजिबिलिटी स्टडी कसैले पनि नेटमा राख्दैनन्, तपाईँले हाम्रो नेटमा जानुहोस्, MCNPORG main documents भन्ने छ, त्यहाँ फिजिबिलिटी स्टडी जम्मै छ, 7वटा भोल्युम छ, जम्मै हेर्न मिल्छ। फिजिबिलिटी गरेर 400 केबी कत्रो कन्डक्टर राख्ने, कहाँबाट जाने, कुन कुन स्टेसन जोड्ने, त्यो स्टेसनको चाहिँ लोड फ्लो एनालिसिस एनइएले गरेको हो। र लप्सीफेदीदेखि रातमाटे जाने, रातमाटे त्रिशुली बेसिनका, यता अलिअलि बुढीगण्डकी बेसिनका सबै ठुल्ठुलो प्रोजेक्टहरू त्यहाँ जोड्ने, झन्झनै 20 हेक्टर जमिन हो, नेपालको लार्जेस्ट सबस्टेसन हो। र चाइनाबाट आएको लाइन पनि जोडिन्छ त्यहाँ, त्यो जोड्ने हो। अनि त्यो पुलिङ स्टेसनबाट हामीले लगेर एउटा लाइन हेटौँडा, किनभने पूर्वबाट हाम्रो अहिले हेटौँडादेखि पूर्व चाहिँ विश्व ब्याङ्कको सहयोगमा एउटा लाइन बनिरहेछ 400 केबीको। सो लप्सीफेदी आउँछ, लप्सीफेदीबाट मलाई लाग्छ हामीले काठमाडौँको डिस्ट्रिब्युसनको लागि 132को सबस्टेसन बनाउँदैछौँ। त्यसपछि लप्सीफेदी यो चाहिँ यो डाँडाको पछि हुँदै शिवपुरी आरक्षको पश्चिमतिर हुँदै उत्तरतिर हुँदै हामीले चाहिँ रातमाटेमा लग्छौँ, रातमाटेबाट पुलिङ गर्छौँ, एउटा हेटौँडा लग्छौँ, हेटौँडाबाट इनरबाट गैरा लाइनमा कनेक्सन हुन्छ, अर्को लाइन त्यहाँबाट दमौली जान्छ, दमौलीमा एनइएले किनिराखेको सबस्टेसन छ, जग्गा किनिराखेको, ठुलो एरिया हामी युज गर्छौँ, सानो एनइएले गर्छ, त्यहाँबाट हामी बुटवल लग्छौँ, बुटवलमा एनइएले किनेको जग्गा छ, त्यहाँ ठुलो जग्गा हामी प्रयोग गर्छौँ र कालीगण्डकीतिरबाट आएको जम्मै लाइन त्यहाँ आउँछन् र त्यहाँबाट चाहिँ 22 किलोमिटर जति बोर्डरमा पुगाउँछौँ। र त्यसबाट प्रोजेक्ट लजिक चाहिँ सकिएन। अब के भयो भने सबै ठुल्ठुला लोड सेन्टर पोखरा, बुटवल, काठमाडौँ, हेटौँडा सबै ठुला सहर त जोड्यौँ हामीले, लोड त पुगायौँ सेन्टरमा, तर बढी भएको विद्युत कहाँ गर्ने भनेपछि बोर्डरसम्म हामीले बनायौँ र यो प्रोजेक्टको म्यान्डेट बोर्डरसम्म हो। त्यसपछि इन्डियासम्म के गर्ने भनेपछि नेपाल र इन्डियाको जोइन्ट स्टियरिङ कमिटीले रेगुलर रूपमा यो छलफल गरिरहेको थियो। गत दसैँको मलाई लाग्छ अक्टोबरको 13-14मा चाहिँ बेङ्गलोरमा गएर हाम्रो नेपालको सचिवज्यू र इन्डियाको सचिवले चाहिँ मिलेर एउटा चाहिँ मिनट साइन भएको छ, जसमा के भनेको छ भने भारतको grid company power grid corporation भन्छ PGCIL, नेपालको एनइएले मिलेर जोइन्ट भेन्चर कम्पनी 50-50, जुन धेरै राम्रो हो, किनभने हामीले ढल्केबार मुजफ्फरपुरमा 14% मात्रै छौँ हामी त्यहाँ। सो पैसा उठेको पनि हामी कहाँ फिर्ता आइरहेको छैन, यहाँ 50-50 भयौँ मान्यो भारतले। अनि 50-50को चाहिँ ओनरसिपमा जेबी कम्पनी खोल्ने र त्यो जेबी कम्पनीले त्यो 120 किलोमिटर लाइन बनाउने भनेर एग्रिमेन्ट गरिसकेको छ। सो त्यो पूर्व शर्त हाम्रो पुरा भइसकेको छ। 4वटा पूर्व शर्त हामीले पुरा गऱ्यौँ, हामीसँग 6वटा पूर्व शर्त थिए। 6वटामा पाँचौँ पूर्व शर्त थियो पार्लियामेन्टको रेटिफिकेसन, जसको चाहिँ गन्जागोलमा हामी छौँ अहिले, जसको डिफिकल्टिजमा हामी छौँ। र मलाई लाग्छ अब अलि चाहिँ रिजन प्रिभेल गर्छ, तर्क प्रिभेल गर्नेछ, सही कुरा प्रिभेल गर्नेछ, टाइममा हुनेछ, 5 वर्षमा हामी आयोजना सक्नेछौँ। र एउटा के छ भने एउटा पूर्व शर्त त्यो चाहिँ साइटको एक्सेस, जसरी ठेकदार आइसकेपछि, कन्ट्र्याक्टर आइसकेपछि दोस्रो दिनदेखि मोबिलाइजेसन गरेर फिल्डमा आफ्ना इक्विपमेन्ट लगेर कन्स्ट्रक्सनमा जान सकोस् भनेर साइट एक्सेस कन्डिसन भन्छ, त्यो कन्डिसन फुलफिल गर्नु छ। त्यो साइट एक्सेसको लागि चाहिँ जग्गा अधिग्रहण गर्नु पर्यो, जङ्गल कटानी गर्नु पर्यो, होइन सर? जग्गा अधिग्रहण, जङ्गल कटानी, यो दुईवटा मेन कुरा हो। त्यसको लागि जग्गा अधिग्रहणको प्रक्रियामा मैले स्टेटसको कुरा गर्दैछु। जग्गा अधिग्रहणको प्रक्रियामा रातमाटीको हामीले केही दिन अगाडि नोटिस दियौँ। हामीले धेरै बृहत छलफलपछि मलाई लाग्छ one of the first project होला जसले त्यहाँको प्रभावित मान्छे जसको जग्गै पर्छ तिनीहरूबाट पनि कमिटीमा राखेको, त्यहाँको वडा अध्यक्ष पनि कमिटीमा राखे, हामी मात्रै होला। त्यसरी राखिँदैन कमिटीमा, किनभने उनीहरूले कहिले पनि कुनै मिनट साइन गर्दैन। तर हामीले डिस्कसन छलफल राम्ररी गरेर अस्ति मात्रै जग्गाको रेट निर्धारण गरेका छौँ। यो भनाइ यो होइन कि 103 परिवार सबै खुसी भएर पैसा लग्छन् भन्ने होइन। यो चाहिँ नेपाल सरकारको जग्गा प्राप्ति ऐन अनुसार गरे हो। मलाई थाहा छ हामीले चाहिँ तल चाहिँ खिम्तीको सबस्टेसन जग्गा 4 वर्ष लिन सकेनौँ, कहाँको कति लिन सकेनौँ, यो मलाई लाग्छ 3-4 महिनामा हामी सक्छौँ होला। त्यसकारण यो प्रगति राम्रो भइरहेछ। अब हाम्रो चाहिँ सबै डिजाइन काम सकिसकेको छ, टेन्डरिङमा जाँदैछौँ। अब यो रेटिफिकेसन सबै अब चाहिँ अलिकति क्रिटिकल टाइममा हामी पुगेछौँ। अब चाहिँ सरकारले, देशले, सबै राजनीतिक पार्टीले निर्णय गर्ने बेला के आयो भने अब यो निर्णय भएन भने टेन्डर हुँदैन। यसको टेन्डर भएन भने चाहिँ समस्या के हुन्छ भने हाम्रो एउटा डेट हामीले फिक्स गरेका छौँ। यो आयोजनाको धेरै अनौठो मोडल छ, अमेरिकाको एमसिसीको जम्मै ठाउँमा यो अनौठै मोडल रहेछ। के छ भने एउटा डेट आउँछ, सबै पूर्व तयारी सकेपछि एउटा डेट आउँछ, त्यो डेटलाई चाहिँ इन्ट्री इन्टु फोर्स भन्छ, कार्यान्वयन हुने मिति, इन्ट्री इन्टु फोर्स भन्छ, EIF भन्छौँ। त्यो EIF डेटपछि एउटा घडी फिक्स गर्नुपर्छ, त्यसले चाहिँ 1865 दिन सुरु भयो त्यो दिनदेखि, अनि उल्टा काउन्ट हुन्छ त्यो। एभ्री डे हामी अफिसमा जाँदा 1864 1863 हुँदै जाँदा 0 दिन जुन दिन हुन्छ त्यो दिनदेखि पैसा आउनु बन्द हुन्छ। त्यही भएर एकदम स्ट्रिक्ट लाइनमा चल्ने हुनाले त्यो इन्ट्री इन्टु फोर्स हाम्रो अर्को यो आउने वर्षको असार 16 गते हो, तर त्योभन्दा अगाडि रेटिफिकेसन हुनुपर्छ, त्योभन्दा अगाडि साइट एक्सेसको जुन हामी कुरा जग्गा अधिग्रहणको कुरा गर्दैछौँ त्यो हुनुपर्छ। यदि त्यो कुरा भएन भने यो प्रोजेक्टलाई धेरै समस्या हुन्छ। र यसै सन्दर्भमा म के भन्न चाहन्छु, यो पूर्व तयारीको मोडल चाहिँ एमसिसीले धेरै परिपक्व तरिकाले अगाडि बढाइरहेछ र अरू देशमा टाइममा कम्प्याक्ट सकिरहेछ। किन गरिरहेछ यो? हामी चाहिँ कलङ्कीदेखि नागढुङ्गाको कुरा गरौँ न, 4 वर्ष भयो, 200 मुद्दा 300 मुद्दा अहिलेसम्म धुलो उडिरहेछ। किनभने पूर्व तयारी गरेनौँ। पूर्व तयारी भनेको त्यहाँ बसेका मान्छेहरूसँग जग्गाको मुआवजाको कुरा फाइनलाइज नगरेर हाम्रो यत्रो वर्ष लागेको। त्यही भएर यो पूर्व तयारीको मोडल अलिक फरक छ। र यही सन्दर्भमा मलाई लाग्छ मैले मोटामोटी सर यहाँ भनिसकेँ। अब केही प्रश्न छन् भने म चाहिँ त्यो लिनेछु। र अब अरू चाहिँ यो अरू कुरामा यो एउटा कुरा म सरले अघि सबै एक्सप्लेन गर्दा गर्दै एउटा कुरा छुट्या के देखेँ भने यो किन पाल्पा गयो तानसेन गयो भन्ने कुरा बजारमा पढ्न सुनिन्छ क्या, होइन? पहिले चाहिँ कुन कुन सबस्टेसनमा जाने भन्ने चाहिँ विद्युतको माग र आपूर्ति, डिमान्ड एन्ड सप्लाईको लोड फ्लो भन्छौँ हामी, लोड फ्लोको एनालिसिस गर्छन्, कुन कुन लाइनबाट कति करेन्ट बग्छ त, कहाँ कहाँ बग्ने हो भनेर फ्युचरको डिमान्ड हेरेर एनालिसिस गर्छ। त्यो एउटा स्पेसल सफ्टवेयर चाहिँ एनइएसँग मात्रै छ नेपालमा, PSSC भन्ने। उहाँहरूले यहाँ यहाँ जोडिनुपर्छ भनेर उहाँले गर्छ, उहाँले गरिसकेका हो। त्यही भएर यो 5वटा सबस्टेसनमा जोड भने सकियो।
त्यसपछि कहाँबाट जाने, पोइन्ट एबाट पोइन्ट बीमा जानलाई लाइनलाई 3-4वटा क्राइटेरिया छन्। एउटा सामाजिक क्राइटेरिया, घना बस्तीबाट लग्नु भएन, होइन, जहाँ बाढी आउँछ फ्लड प्लेनबाट टावर लग्नु भएन, जहाँ एकदम भिरालो छ लग्नु भएन, धेरै रिभरलाई क्रस गर्नु भएन, जहाँ चाहिँ इजिप्सियन, नेपालमा त इजिप्सियन भल्चर उड्छन्, त्यो चिलहरू उड्ने ठाउँमा लग्नु भएन, टावरको हाइट हेलिकप्टरको नेभिगेसनलाई रोक्ने हुनु भएन। धेरै क्राइटेरिया छन्, धेरै क्राइटेरिया। यो क्राइटेरियाहरू सबैलाई मिलाएर तर सबभन्दा छोटो हुनु पऱ्यो फेरि भन्ने अप्टिमाइजेसन गरेर यो लाइन चुज गरेको हो। यो लाइन चुज गर्दा कुनै पूर्वाग्रह छैन, कोही पाल्पा पऱ्यो कि तनहुँ पऱ्यो कुनै हेरिएको छैन। यो क्राइटेरियाहरू राखेर अप्टिमाइज गरेर अब यहाँबाट जान्छ। त्यसपछि के गरिन्छ भने त्यसपछि गाउँ गाउँमा पेगिङ गरेर त्यो कहाँ पर्छ पेगिङ गर्नुभएपछि लोकलले के भन्छ भने सर यो मेरो जग्गाको प्लट तपाईँले बिचमा राखिदिनु भयो टावर, यो कुनामा राख्न मिल्छ भन्यो। अनि उहाँहरूसँग डिस्कस गरेर यो कुनामा राखेँ। म तपाईँलाई त्यो डकुमेन्ट कसैले हेर्छ भने देखाउन चाहन्छु। 856 टावरको 856 टावरमै डिस्कसन भएको छ र त्यो दायाँ राख्न सकिन्छ कि बायाँ राख्न सकिन्छ कि माथि चढाउन सकिन्छ, त्यति डिटेल फिजिबिलिटी स्टडी हार्डली कुनै प्रोजेक्टले गर्छ। इआइएको भोल्युम 1000 कपी छ, त्यति डिटेल गरेको छ। नेपालमा प्रसारण लाइनले आइए गरे पुग्छ, 3 महिनामा सकिन्छ, 2 वर्ष लगाएर इआइए गरेको छ। त्यसकारण अध्ययनमा, डिटेलिङमा, डिजाइनिङमा र लाइनको रेखाङ्कनमा मलाई लाग्छ one of the best project हो। त्यसकारण यो प्रोजेक्ट अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्दैछ र यसले 5 वर्षसम्म हामीले बनाउन सक्यौँ भने हाम्रो जुन चाहिँ हामी चाहिँ बदनाम भएको छौँ मेलाम्चीले अरू अरू आयोजनाले, त्यसलाई हामीले चाहिँ पार गर्न सक्छौँ र अन्तर्राष्ट्रिय समुदायको अगाडि नेपाल पनि केपेबल देश छ भन्ने देखाउन सक्छौँ जस्तो लाग्छ। यति भन्दै म पछि प्रश्न लिन्छु। धन्यवाद।
धन्यवाद खड्गी सरलाई। मैले अघि
पनि सक्छ। हामीले केही कुरा लागेको छ होइन, त्यो सच्याउनुपर्छ भन्ने कुरा लागेको छ भने मलाई के लाग्छ भने त्यसलाई हामी डाइल्युट पनि गर्न सकिएला, त्यो बेग्लै कुराहरू हो। तर पहिलो कुरा त त्यहाँ भएको क्लज नै बुझौँ न। अब म खालि एउटा उदाहरण दिन चाहन्छु। मैले दुईवटा टिभी इन्टरभ्यू दिएको थिएँ, एउटा चाहिँ त्यो दुईवटा टिभी मध्ये यो नेपालमा यो भनौँ न अब नेताहरूको कुरा सुनेर हो अथवा आफ्नै ओपिनियन डिभाइड भएर हो अथवा सोसियल मिडिया डिभाइड भएर हो, एउटा इन्टरभ्यूमा 100वटा पोजिटिभै पोजिटिभ होइन, अर्को इन्टरभ्यूमा 100वटा नेगेटिभै नेगेटिभ होइन। त्यस कारणले त्यो भन्नुभन्दा पनि पहिला यसलाई अलिकति पढेर हामीले हेऱ्यौँ र उहाँहरू जस्तो अफिसमा गएर छलफल गऱ्यौँ भने मलाई लाग्छ एकदम स्पष्ट पनि हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ एउटा राष्ट्रिय गौरवका आयोजना निर्माणको क्रममा सुरक्षा महत्त्वपूर्ण हुन्छ, यसको सुरक्षा सम्बन्धी सम्झौता के छ, अब यो त उहाँले नै भन्नु होला होइन। अब राष्ट्रिय गौरवको आयोजना भन्ने बनाएकै कारण के हो भने यो छिटो छरितो रूपमा अरू प्रक्रियाभन्दा पनि यसलाई छिटो अगाडि जान सकोस् र राष्ट्रिय गौरवको आयोजना चाहिँ प्रधानमन्त्री कार्यालयले नै अनुगमन गरोस् र छिटो छरितो होस् भन्ने उद्देश्यले राष्ट्रिय गौरवका आयोजनाहरू डिक्लेयर गरे हो। अब सुरक्षाको बारेमा चाहिँ उहाँले भन्नुहोला यो कुराहरू। अनि सडक निर्माणको काम सडक विभागभन्दा बाहिरबाट गर्ने हो र कसरी कुन कुन सडक भन्ने, अब यो सबै आएको त सडक विभागसँगै अनुगमन गरेर उनीहरूसँगै कोअर्डिनेसन गरेरै गर्ने हो नि। नेपालकै ऐन कानुन बमोजिम नै प्रोक्युरमेन्टहरू गर्ने हो, अरू ऐन कानुन बमोजिम प्रोक्युरमेन्ट पनि गर्ने होइन, बिडिङै गर्ने हो। त्यसकारण सडक विभाग त हाम्रो फोकल पोइन्टै हो। कहिले कहीँ यस्तो हुन्छ अब जुन जुन यसमा लागू हुँदैन, जस्तो उदाहरणको लागि म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि यहाँ एकदम द्वन्द्व पनि भइरहेको थियो। जुम्ला जाँदाखेरि उहाँहरूको एउटै माग थियो, बाटो बाटो एन्ड बाटो। अनि विश्व ब्याङ्कले पैसा झिक्न लागिसकेको थियो, मैले विश्व ब्याङ्कलाई रोकेर माथिको बाटो, किनभने अलि समतल जग्गा छ, 30-35 किलोमिटर विश्व ब्याङ्कले नै बनायो, जनताहरूकै त्यो भनौँ न युजर्स ग्रुप बनाएर ज्याला उहाँहरूले चलन चल्तीको भन्दा 5 टाइम्स बढी पाउनुभयो, किनभने ठेक्का जस्तो दिएको थियो। अब तल त बनाउन सक्ने स्थिति थिएन, तर त्यो बेलामा हामीले आर्मीलाई दियौँ, एकै मुष्ट त्यो बेलामा 12-15 करोड दिएर ल आर्मीलाई बनाऊ भनेर भन्यो। त्यो फरक प्रकृतिको कुराहरू हो। अनि आर्मीले ह्यान्डओभर गर्छ। यो विदेशी सहयोगको सबै काम त हाम्रो मन्त्रालय मार्फतै गर्ने हो, उनीहरूले छुट्टै त गर्दै गर्दैन। त्यसमाथि यो बोर्ड त नेपाल सरकारकै पुरा बोर्ड हो, त्यस कारण यही मार्फत हुने कुराहरू हो। अर्को एमसिसी सम्झौताको दफा 6.8 को विषयमा प्रश्न हुनु पर्यो। यसले व्यक्तिगत यो इन्टेलेक्चुअल प्रपर्टी राइटको कुराहरू होला है। हुन त मैले थाहा पाए अनुसार त्यो इन्टेलेक्चुअल प्रपर्टी राइट हाम्रो पैसाले गरेको पाएको इन्टेलेक्चुअल प्रपर्टी राइट
प्रपर्टीको होइन, त्यो हैसियत भन्ने छ नि, एमसिसीको हैसियत भन्ने
के हो मलाई थाहा भएन, हेर्नुहोस् त 6.8। ल उहाँले नै भनिदिनुहुन्छ 6.8। हस्, धन्यवाद।
सजिलो प्रश्न पहिले ल्याउँला भनेको गाह्रो अगाडि आएछ। यो हामी आफैलाई पनि सोध्छौँ, आउँदो असारमा सुरु भएन भने के हुन्छ, नयाँ मिति हुन्छ भन्ने। यसको चाहिँ एन्ट्री इन्टु फोर्स भन्ने चाहिँ नेपाल सरकारले डिक्लेयर गर्नुपर्छ। यो फेरि इन्ट्रेस्टिङ छ, एमसिएले होइन, फेरि नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय अनि एमसिसी, अमेरिकी सरकारको तर्फबाट एमसिसी भयो हुनाले नेपाल सरकारले के भन्नुपर्छ भने म जुन डिक्लेयर्ड इआइएफ डेट छ, अघि मैले भने इन्ट्री इन्टु फोर्स, त्यो मिट गर्न सक्दैन यी कारणहरू भनेर खुलाउनुपर्छ। त्यो कारणमा एग्री भइसकेपछि अर्को डेट हुन्छ, सायद नहोला। अब सबैभन्दा ठुलो यो ऱ्याटिफिकेसनको कुरा अहिले भइरहेछ, तर ऱ्याटिफिकेसन अगाडिको जुन मैले अघि टेन्सन भने टेन्डरिङमा जानलाई बजेट अप्रुभ गर्नुपर्छ होइन सर, प्रोक्युरमेन्ट प्लान चाहिँ खरिदको प्लान बनाएको छ, त्यो प्लानलाई साइन गर्नुपर्छ। अहिलेको खरिदको प्लान भन्नुहुन्छ भने प्रसारण लाइन नै 314 मिलियन डलरको 34 करोडको बजेट पर्सि सोमबार एप्रुभ गर्नुपर्ने हुन्छ। अनि त्यो त अब ऱ्याटिफिकेसन भएको छैन, कसरी गर्ने कि नगर्ने भन्ने अहिले अलिकति दुविधा भएर अलिक डिले हुन्छ कि भन्ने छ, तर डिले गर्न चाहँदैनौँ हामी। अहिले ऱ्याटिफिकेसन नभए के अब कस्तो खालको मेसेज भएको थियो भने पार्लियामेन्ट खोल्न साथ पहिलो हप्ता यो ऱ्याटिफिकेसन हुन्छ, तपाईँहरू काम गर्नुहोस् भन्ने भएको थियो। अब अहिले त धेरै दिन भइसक्यो, सभामुखको छनौट नै हामी 2-2.5 महिना कुर्यौँ होइन, त्यो भएर अब अलिकति त्यहाँ गाह्रो छ। यसको आन्सर हामीसँग पनि छैन, हामी पनि गाह्रोमै छौँ त्यसको। यो कर लिने भन्ने छ होइन, यो चाहिँ कस्तो हो भने एमसिसीमा प्रयोग हुने प्रसारण लाइनका सामान, सबस्टेसनका सामान, ट्रान्सफर्मरहरू या अरू कुनै पनि सामग्रीमा कर छैन, कर छुट छ। तर कस्तो छ भने कर चाहिँ तिर्छ, त्यसपछि सरकारले रिइम्बर्स गर्छ, त्यस्तो तरिका छ होइन। र अहिले चाहिँ मलाई एक्ज्याक्टली त थाहा छैन, सरलाई बढी थाहा होला। अहिले नेपाल सरकारले जति मोटर गाडी किन्छ हाम्रो मन्त्रालयमा त्यसको कर तिरेर ल्याइरहेछ, सबै फिर्ता आउँछ होइन।
सबै त्यही हो, फिर्ता आउँछ।
अनि त्यस्तो तरिकाले गरिरहेछ। यो पनि सरकारको विकास समिति भए भएर जस्तो सरकार हो विकास समिति ठ्याक्कै त्यस्तै हो। मेरो हाकिम नै हाम्रो चाहिँ अर्थ मन्त्रालयको सचिवजी हो, त्यसकारण म पनि चाहिँ सरकारी कर्मचारी नै हो। यो 500 मिलियन युएस डलर सहयोग 5 वर्षभित्र खर्च नभए मानव 100 मिलियन युएस डलर मात्र खर्च भए, अब यस्तो भने यो भनेको मतलब 5 वर्षभित्र 100 मिलियन मात्रै भयो भने अनि के गर्छ त भन्ने यो चाहिँ सिरियस प्रश्न हो। अब यति त यति एक्सट्रिम नहोला, तर भनौँ न 500 नभएर 440 भयो भने चाहिँ के गर्ने, या 450 भयो भने के गर्ने भन्ने, 100 भयो भने त के काम भएकै हुँदैन। हेर्नुहोस्, दोस्रै वर्षमा बन्द गर्नुपर्छ फेरि, मेरो विचारमा त्यो दिन नहोला। तर अब 440 450 भयो भने के हुन्छ, बहुत इन्ट्रेस्टिङ प्रश्न हो यो। किनभने 450मा आयोजना सकियो भनौँ न, 630 हो हाम्रो, 630 नेपालको 130 छ, उसको चाहिँ 500 छ, 630मा 600मा आयोजना सकियो भन्यो भने अमेरिकाको 500 नै हो, नेपालको 100 हो, नेपालको घट्छ। जति आयोजनामा कस्ट घटाउन सक्यो त्यो नेपाल सरकारले कम बेहोर्ने, अमेरिकाको क्याबिनेटले त्यहाँको कङ्ग्रेस भन्छ क्या अरे पास गरिसकेका भएर त्यो फिर्ता लग्ने होइन, उनीहरूले फिर्ता लग्नै चाहँदैन, फिर्ता जाँदैन त्यो पैसा। सो हामीले चाहिँ यो एजुकेसन गर्ने, हामीले के स्योर गर्नु पऱ्यो भने यो कम पैसामा बनोस्, नेपाल सरकारले 130 होइन कम हाल्नु परोस् भन्ने त्यो हो। तर 100 मिलियन युएस डलरमा भयो आयोजना सकिएन भने नेपाल सरकारले पुरा गर्नुपर्छ होइन। र कुनै कुनै देशमा भएको छ एउटा, तर कसै कसै देशमा कस्तो भएको छ, अनौठो भएको छ भने होइन, आयोजना गर्यो, 3 महिना बाँकी छ, थुप्रो काम छ होइन, त्यो चाहिँ यति सिफ्ट चलाएर कम्प्याक्ट सकिने 3-4 दिन अगाडि सिद्ध्याइदिएको छ। यति सिफ्ट, यति ओभर टाइम खुवाएर प्रोजेक्ट सिद्ध्याइसक्यो, किनभने बरु ओभर टाइम खुवाउनु यताउता खुवाउनु सस्तो, त्यो पैसा फिर्ता जान चाहिँ महँगो परेर उनीहरूले त्यसरी सकेका छन्। मलाई लाग्छ हामी टाइममा सक्छौँ। यो ट्रान्समिसन लाइन बनाउँदाखेरि टावरको मुनिको जहाँ टावर राख्छ, टावर फुटिङ भन्छौँ, त्यसको जग्गाको त मुआब्जा दिन्छ। अरू चाहिँ राइट अफ वे भन्छ, जुन तारहरू यसरी फैलिएर जान्छन्, तारको मुनि चाहिँ के गर्छ भन्ने छ। तारको मुनि चाहिँ त्यो राइट अफ वे भन्छ, बाटोको अधिकार, त्यो अधिकार बाबतको पैसा तिर्छौँ होइन। र यो पैसा चाहिँ 100% चाहिँ हुँदैन, एनइएको प्र्याक्टिस छ, एनइएको प्र्याक्टिसमा 20% दिएछ। कुनै कुनै एक्सट्रिम ठाउँमा जहाँ जग्गाको भ्यालु एकदम बढी छ त्यहाँ अलिक बढी पनि दिएछ, तर 20% चाहिँ रेट छ, जसको बारेमा धेरै डिबेट भएको छ नेपालमा, धेरै बेखुसी छन् जनताहरू। त्यो पनि अलिकति आयोजना गाह्रो, इम्प्लिमेन्ट गर्न गाह्रो पक्ष चाहिँ एकदमै छ, किनभने अब तलको घर न ब्याङ्कमा राख्न मिल्ने न के गर्न मिल्ने, तर माथिबाट लाइन जाने होइन, त्यो चाहिँ हामीलाई पनि गाह्रो छ। यसमा अब हेर्छ होला सरकारले पनि। म पनि यो प्रश्न भयो हुन्थ्यो। यो चाहिँ एमसिसीको 6.8 छ। अब यहीँनिर यो लामो छ, म वकिल चाहिँ होइन फेरि होइन।
धारा 6 को 6.8 को।
6 पोइन्ट एमसिसीको हैसियत भने एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो भने एमसिसीको हैसियत के हो भने यो एउटा सरकारी निगम हो भन्यो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाको दायित्व वहन गर्दैन। एमसिसीले भोलि प्रोजेक्ट गर्न सकेन भने कुनै हालतले पनि यसको जिम्मेवारी रहँदैन भने। यो किन भनेको भने यसको जिम्मेवारी एमसिए नेपाललाई दिएछ। र तपाईँहरूलाई भन्छु, मेरो अफिसमा अहिले 66 जना यता 66 स्टाफ हो, उतापट्टि अमेरिकनहरू 3-4 जना उता कुनामा सानो ठाउँमा बस्छन्, हाम्रो चाहिँ ठुलो छ, उहाँहरू बस्छन्। कुनै पनि डकुमेन्टमा चाहिँ अमेरिकी एमसिसीका साथीहरूले सिग्नेचर गर्न पाउँदैन। यो मोडलै यही हो। कन्ट्री ओनरसिप भने नेपालले गर्ने हो। सो मैले एक्जिक्युटिभ डाइरेक्टरले गर्न सक्छु, एमसिसीको कुनै मान्छेले कुनै डकुमेन्ट साइन पनि गर्न सक्दैन, अधिकार छैन। र यो यसको यही हो एक्सप्लेनेसन, लामो छ होइन भाइ, बरु तपाईँलाई एक्लै भेटेर म एक्सप्लेन गरौँला। यो जुनसुकै डकुमेन्ट एमसिसीमा आउँछ, यो एमसिए नेपालमा आउँछ, विकास समितिमा आउँछ, कन्सल्टेन्टको डकुमेन्ट, कन्ट्र्याक्टरको डकुमेन्ट, यो डकुमेन्टको तल एमसिए नेपाल विकास समिति भनेर लेखेको हुन्छ। त्यसकारण यसको बौद्धिक सम्पत्ति एमसिए नेपालसँग छ। तर के भनेको छ त्यहाँ भने एमसिसीलाई प्रयोग गर्नु परे बौद्धिक सम्पत्ति, त्यसमा रोयल्टी लिने छैन नेपालले भनेको छ। बुझ्नु भएन? यहाँ बजारमा के चलाइएको छ भने एमसिसीको हो, तर अहिले कन्सल्टेन्टले जुनसुकै डकुमेन्ट के लेखेर दिन्छ, फिजिबिलिटी स्टडी, EIA जे जति त गर्छ, एमसिए नेपाल भनेर लेखेर दिएपछि त्यो सम्पत्ति हाम्रो हो, एमसिसी लेखेको छैन त्यहाँ। अनि उसले के भनेको छ भने भोलि उसले यस्तै लाइन निकारागुवामा बनाउला होइन, ग्वाटेमालामा बनाउला, अनि यसको इन्टेलेक्चुअल प्रोपर्टी भने डिजाइन हो, EIA हो, सबस्टेसनको डिजाइन हो, त्यति मात्रै हो होइन, अध्ययन गरेका डकुमेन्टहरू। त्यो चाहिँ उसले रोयल्टी युज गरेको उसलाई तिर्नुपर्ने छैन भनेर भनेको छ। तर उसले के भनेको छ फेरि इन्ट्रेस्टिङ, 500 मिलियनमा डलरमा मात्रै मेरो हिस्सा हो भनेको छ। त्यो रोयल्टी पनि मैले त्यो कपिराइट पनि 500 मिलियन डलरको मात्रै मैले नतिर्न पाउने भने हो, त्यो 130 मिलियनको होइन। तर छुट्याउन गाह्रो छ, किनभने जग्गा अधिग्रहण हामी नेपाल सरकारको पैसा गरेका छौँ। सो जग्गा अधिग्रहणको डकुमेन्ट उसले माग्दैन हामीसँग। त्यो नेपाल सरकार जम्मै नेपालीमा छन्, सिडिओ साहबले गर्छ, जिल्ला प्रशासनले गर्छ, उसले माग्दैन, तर डिजाइन चाहिँ उसले माग्छ होइन। त्यसकारण त्यसको रोयल्टी चाहिँ उसले तिर्नु पर्दैन भनेर भने हो। अहिले मोटामोटी रूपमा यही प्रश्न भयो सर होइन। हजुर हस्, धन्यवाद।
धन्यवाद।